कदाचित ज्यादै ठुलो गल्ती गरेका रहेछौँ भने निश्चित रूपमा कानुनी प्रक्रियामा सहभागी हुनुपर्छ। त्यो भनेको कानुन बमोजिमको सजाय भोग्नको निमित्त तयार हुनुपर्छ। तर अब आइन्दा हामी चाहिँ नजानेर पनि, जानेर त गर्ने कुरै भएन, गल्ती गर्ने पनि एक रत्ती पनि गुन्जाइस नराखिकन कुनै विषयमा शङ्का लाग्छ, मैले यो काम गर्दाखेरि यसले नेपाल सरकारको स्रोतको दुरुपयोग हुन्छ कि सदुपयोग हुँदैन कि, करदाताको पैसाको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक सम्पत्तिको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक प्रयोगको निमित्त भनिएको नेपाल सरकारले सार्वजनिक प्रयोगको निमित्त भनेर खरिद गरेको सम्पत्ति मैले आफ्नो व्यक्तिगत प्रयोगमा अथवा अरू कुनै प्रयोगमा गरेको पो छु कि भन्ने यी सबै कुराहरूलाई ध्यान दिएर हामी सच्चिनै पर्छ। यो भूमिका जसरी मेरो शिरमा आयो, मलाई यो सुम्पियो। यो सुम्पिनेमा करिब करिब 100जना जतिको हाराहारीमा युवाहरूले, अत्यन्त प्रमिजिङ भविष्य भएका युवाहरूले ज्यानको आहुति दिएर मुलुकको भविष्यको निमित्त र मुलुकमा रहेको एउटा प्रमुख समस्यालाई उजागर गर्दै त्यसलाई निम्त्यान्न नपारेसम्म हाम्रो मुलुक अगाडि बढ्न सक्दैन। हामी एनफ is एनफबाट अगाडि बढेर हामी चाहिँ यो यस्तो अवस्थामा उ गऱ्यौँ जसले गर्दा केही विध्वंस त भयो, तर यो ठुलो परिवर्तनको निमित्त हामीले यो गरेको भन्ने उहाँहरूले मलाई पनि भन्नुभएको छ। र त्यसै गरी सम्माननीय प्रधानमन्त्रीजीले पनि युवाहरूले यो जिम्मेवारी हामीलाई सुम्पे, उनीहरू आफैले पनि यो जिम्मेवारी लिन सक्थे, तर उनीहरूले परिवर्तन चाहेका छन्, तर परिवर्तन अगाडि बढाउनको निमित्त अलिकति अनुभवी हातहरू पनि चाहिन्छ र उहाँसँग मिलेर मात्रै हामी अगाडि बढ्न सक्छौँ भनेर हामीलाई सुम्पिएको हो। यो हामीले लिएको नासो हो। यो मैले पाएको एउटा पद अथवा कसैले पाएको पदभन्दा पनि यो जिम्मेवारी मलाई कसैले सुम्पिएको छ र त्यो जिम्मेवारी सम्पन्न गर्नको निमित्त यहाँहरू कर्मठ हातहरू यहाँहरू हुनुहुन्छ र मैले युवाहरूको नासो अब यहाँहरूलाई आज अहिले नै सुम्पेर अब आइन्दा हामीले जुन विश्वासका साथ कि मुलुकलाई यो करप्सनबाट पुरै मुक्त गर्नुपर्छ भन्ने जुन विश्वासका साथ उहाँहरूले आफ्नो ज्यानै गुमाउने गरी होमिनुभयो युद्धमा अथवा आन्दोलनमा, त्यस कारणले हामी पनि पहिलो मेरो सन्देश यहाँ सबैलाई के छ भने हामीले विगतमा के गरेका थियौँ भन्ने कुरा पनि अब स्मरण नगरौँ। कदाचित ज्यादै ठुलो गल्ती गरेका रहेछौँ भने निश्चित रूपमा कानुनी प्रक्रियामा सहभागी हुनुपर्छ। त्यो भनेको कानुन बमोजिमको सजाय भोग्नको निमित्त तयार हुनुपर्छ। तर अब आइन्दा हामी चाहिँ नजानेर पनि, जानेर त गर्ने कुरै भएन, गल्ती गर्ने पनि एक रत्ती पनि गुन्जाइस नराखिकन कुनै विषयमा शङ्का लाग्छ, मैले यो काम गर्दाखेरि यसले नेपाल सरकारको स्रोतको दुरुपयोग हुन्छ कि सदुपयोग हुँदैन कि, करदाताको पैसाको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक सम्पत्तिको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक प्रयोगको निमित्त भनिएको नेपाल सरकारले सार्वजनिक प्रयोगको निमित्त भनेर खरिद गरेको सम्पत्ति मैले आफ्नो व्यक्तिगत प्रयोगमा अथवा अरू कुनै प्रयोगमा गरेको पो छु कि भन्ने यी सबै कुराहरूलाई ध्यान दिएर हामी सच्चिनै पर्छ। त्यो सच्चिनको निमित्त म यहाँहरूलाई आग्रह गर्दछु, विनम्र आग्रह गर्दछु। यस्तो आग्रह चाहिँ ज्यादै आवेशमा आएर कराएर बोलिरहनु आवश्यक छैन। यहाँहरूले सुनिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र कदाचित कसैको नाम लिएर यस्तो पर्यो उस्तो पर्यो परिबन्धमा पर्यो अथवा भनेर यहाँ अनेक थरीको कुराहरू गरेर कोहीबाट त्यस्तो कुराहरू भयो भने मैले अध्यक्षज्यूलाई भनेको छु, प्रशासकीय अधिकार मलाई थाहा छ, म प्रशासनबाटै गएको हुनाले प्रशासकीय अधिकार चाहिँ मन्त्रीलाई हुँदैन, मन्त्रीले हप्काउनु पनि सक्दैन, मन्त्रीले कारवाही गर्न पनि सक्दैन। मैले उहाँलाई के भनेको छु भने त्यस्तो किसिमको कुनै घटना घट्यो भने त्यो घटनालाई हामीले धेरै लामो समय लैजान हुँदैन, तुरुन्तै कर्मचारीलाई के गर्नुपर्ने हो, माया गर्नुसम्म माया गर्ने हो, तर गल्ती गरिसकेपछि माया हुँदैन भन्ने कुरा मैले सुरुमै उहाँसँग आज बिहान भेट्दाखेरि कुरा गरेको छु। हिजो पनि त्यही कुरा भएको थियो। हामी त्यो दिशामा जानुपर्छ। त्यो पहिलो एजेन्डा हामीलाई युवाहरूले सुम्पेको हो। यो मेरो व्यक्तिगत एजेन्डा होइन, यो अहिले राष्ट्रको एजेन्डा हो। आज बिहान पनि उहाँहरूले तपाईँहरूले पब्लिकली उहाँहरूले बोल्दाखेरि, जेनजीका साथीहरूले बोल्दाखेरि अलिअलि कोही कोही आवेशमा आफै सुन्नु होला, तर आज उहाँहरूले बिहान अत्यन्त संयमित ढाँचाले आँखाबाट आँसु आउन्जेल गर्ने मुलुकको भविष्यको निमित्त हामीले चाहिँ गरेको जुन प्रण छ त्यो प्रण हामी आफै पुरा गर्न सक्दैनौँ भनेर सरलाई सुम्पिएको, सरले त्यो जिम्मेवारी पालना गरिदिनु पर्यो भनेर उहाँले भन्नुभएको छ। त्यो मैले पहिलो आग्रह गर्छु।
दोस्रो, हामीले अब 6 महिनाभित्रमा यो सरकारले निर्वाचन गर्नै पर्छ, यो कुनै हालतमा पनि संविधानको परिधिभित्र रहेर पनि 6 महिनाभित्रमा गर्नै पर्ने थियो र त्यसपछि गएर म्याद थप गर्ने सम्भावना नभएको हुनाले त्यो 6 महिनाको अवधिभित्र निर्वाचन सम्पन्न गर्नको निमित्त कतिपय थप खर्चहरू गर्नुपर्ने हुन्छ, जुन कुरा यसपालिको बजेटमा प्रबन्ध गरिएको थिएन। त्यो बजेटभित्रैबाट निकाल्नुपर्ने हुन्छ। हामी पूरक बजेट अथवा अरू कुनै किसिमको विकल्प सोच्ने अवस्थामा छैन। त्यो सोच्ने क्रममा अथवा त्यसको विषयमा विचार निर्माण गर्ने क्रममा हामीले एउटा के गर्नुपर्ने होला भन्दाखेरि कि त बजेटभित्रै रहेर फजुल खर्चको निमित्त गरिएका विनियोजन कटौती गर्न हिम्मत गर्न पर्ला, अथवा बजेटभित्रै रहेर तयारी नभएका, कुनै किसिमको अध्ययन नगरिकन प्रोजेक्ट ब्याङ्कमा अन्तिम घडीमा राजनीतिक दबावको आधारमा छिराइएका, अथवा तपाईँहरू आफैलाई पनि त्यो बजेट तर्जुमा गर्ने टिम जो बस्नुभएको थियो उहाँहरूलाई पनि यो त हुँदै नहुने काममा बजेट राखियो, के गर्ने भन्ने परेको छ भने त्यस्तो रकम चाहिँ निकाल्न सक्नु पऱ्यो। मलाई अर्थ सचिवले भनेको कुरा म पारदर्शी छु, यहाँहरूले मसँग कुनै कुराहरू गर्नुभयो, सेयर गर्नुभयो भने म प्याच पब्लिकमा पनि भनिदिन्छु। त्यही भएर कुनै कुरा गर्नु मसँग गर्नुभन्दा अगाडि सोचेर भनिदिनु होला। उहाँले भनिसक्नु भएको छ कि हामीले 100 अरब जति सम्भवतः अहिले त्यसरी कोतर कातर भएर निकाल्न सक्छौँ, जसको उपयोग हामीले सही काममा गर्न सक्छौँ। त्यो सही काम दुईवटा छन्। एउटा त मैले भनिहालेँ, निर्वाचनको निमित्त हामी नन कम्प्रोमाइजिङ फाइनेन्सिङ गर्नुपर्ने हुन्छ। त्यो फाइनेन्सिङको कमजोर भएको कारणले निर्वाचन सुरक्षित हुन सकेन भने त्यसको जिम्मेवारी अर्थ मन्त्रालय स्वयं लिनुपर्ने हुन्छ। त्यसको तात्पर्य जथाभावी खर्च गर्ने भन्ने पनि होइन। दोस्रो, सिंहदरबार छिर्दै गर्दाखेरि म सिंहदरबार छिर्न लागेको अहिले सरकारी सेवामा हुँदा करिब करिब 31 वर्ष छिरेको हो। अहिले 15 वर्ष मैले सरकारी सेवा छोडेपछिको पुग्यो। 46 वर्षको अवधिमा सिंहदरबारभित्र यतिको विध्वंस कहिले पनि देखाएको थिइनँ मैले। खण्डहर जस्तो एउटा युद्ध भूमिमा प्रवेश गर्दाखेरि हामीले फिल्महरूमा अथवा कुनै टेलिभिजन डकुमेन्ट्रीमा देखाए जस्तो दृश्यहरू आज पनि देखियो। एउटा पक्ष त के भने अर्थ मन्त्रालय कम्तीमा पनि अरू मन्त्रालयको हामीले तत्काल नसके पनि अर्थ मन्त्रालयको परिसरको सबै त्यस्तो भग्नावशेषहरू तुरुन्तै हामीले हटाउँ, यो कालो धुवाँ पनि हामीले तुरुन्तै पोतेर सेतो गराउँ। कम्तीमा पनि हामी उठ्यौँ है, हामी फिनिक्स जस्तो चाहिँ खरानीबाट जाग्यौँ है भन्ने हाम्रै मन्त्रालयबाट सुरु गरौँ भनेको छु। त्यो त एउटा सानो कुरा हो। तर ठुलो कुरा के हो भने सार्वजनिक सम्पत्ति क्षति भएको छ, निजी सम्पत्ति क्षति भएको छ। निजी सम्पत्ति क्षति भएको सन्दर्भमा कतिपय कुराहरू बजार प्रक्रियाबाट हुनसक्छ भन्ने विषयमा गभर्नर साहबले हिजो अस्ति नै ब्याङ्किङ प्रणालीका साथीहरू र निजी क्षेत्रका साथीहरूलाई बोलाएर अन्तर्क्रिया गरिसक्नु भएको छ। बजार प्रणालीका दुईवटा हिस्सा छन्। एउटा वित्तीय प्रणालीबाट कतिपय कुराहरू कतिपय संयन्त्रहरूबाट गर्न सकिएला, कतिपय चाहिँ बिमा स्वयंबाट चाहिँ त्यो हुन सक्ला। त्यो कति हुन सक्ला भन्ने आकलन गर्नुपर्ने हुन्छ। सार्वजनिक सम्पत्ति हामीले बिमा गर्ने गरेका छैनौँ, बिमा गरेको सम्पत्ति भए जस्तो पनि लाग्दैन। त्यस कारणले त्यसको क्षति मध्येको ठुलो धेरै क्षति हामीले कतिपय तुरुन्तै गर्नुपर्ने होला, कतिपय फेजिङ गर्न सकिएला, कतिपय गयो गयो भनेर बिर्सिन पनि सकिएला, किनभने हामीलाई चाहिने भन्दा बढी सवारी साधन पनि थियो होला। कतिपय हामीले त्यत्तिकै मिल्काएर लिलाम गर्न नसकेको हाम्रो अकर्मण्यता निर्णयविहीनताको कारणले लिलाम गर्न नसकेका गाडीहरू पनि सिंहदरबारमा थिए, ती सबै रिप्लेस गर्न पर्ने भन्ने छैन। अघि नै मैले सजिलो भनेको छु, कम्तीमा पनि अर्थ मन्त्रालयमा हामीले यो सरकार रहन्जेलसम्म, निर्वाचन सरकार हो, काम चलाउ सरकार हो, यसले ठुलो कुरा गर्न तत्काल पनि सक्दैन। कम्तीमा यसको पालामा चाहिँ अर्थ मन्त्रालयको निमित्त भनेर सवारी साधन किन्ने काम नगरौँ, भएकैबाट चलाउँ र यो जति पनि छ त्यसलाई लिलाम गरौँ। र अरू चाहिँ अब सार्वजनिक सेवा प्रवाह गर्नको निमित्त खास गरी प्रहरी, त्यसको निमित्त सवारी साधन पनि किनिदिनु पर्ला र भवनहरू पनि कतिपय ठाउँमा मर्मत समार गरेर कम्तीमा पनि सार्वजनिक कार्यालयहरू चाहिँ अब केही महिनाभित्रमा नै एउटा दुरुस्त भएर काम गर्न सक्ने अवस्थामा पुग्यो है भन्ने दिशामा जानु पर्ला। त्यही भएर यो पुनर्निर्माणको काम निजी क्षेत्रको पनि सार्वजनिक सम्पत्तिको पनि गर्न आवश्यक छ। यसको निमित्त त्यत्तिकै बोलेर भएन, यो यकिन गर्नुपर्ने हुन्छ। मैले एउटा पिडिएनए बनाए जस्तो त्यस्तै एउटा गर्नुपर्छ कि, किनभने यसको कतिपय अनुमानहरू चाहिँ ज्यादै कायल लागेको छ। भूकम्प जस्तै क्षति हो भन्ने पनि अनुमान अनौपचारिक छ, त्यसलाई अब त्यत्तिकै अहिले कोट गर्नु भएन। तर त्यसको यकिन तथ्याङ्क हामीले कहीँ न कहीँबाट सङ्कलन गर्नुपर्ने हुन्छ। खास निकाय के हो, पहिला राष्ट्रिय योजना आयोगबाट गरिया हो, अहिले कहाँबाट गराउन बेसी त्यो हामी तय गरेर एक दुई दिनभित्रमा हामी त्यो प्रस्ताव तयार गर्छौँ। निजी क्षेत्रको मनोबल कमजोर हुन नदिनु निमित्त एउटा साङ्घातिक हमला भएको छ। मैले के भन्छु भने यहाँहरूलाई दोस्रो आग्रह, पहिलो मुद्दामा जुन आग्रह गरेँ मैले भ्रष्टाचार शून्य हुनुपर्छ भने, दोस्रो आग्रह चाहिँ अब हामीले प्राइभेट हाम्रो सबै इन्टरेक्सन प्राइभेट सेक्टरमा हुन्छ। हामी अर्डिनरी पब्लिकलाई सेवा दिने वास्तवमा अर्थ मन्त्रालयको निकाय होइन। हाम्रो मेजर काम नै जहाँ पनि, चाहे त्यो ब्याङ्किङ सेक्टरबाट होस्, चाहे त्यो सेवनबाट होस् अथवा अन्तर्राष्ट्रिय कार्यालय र भन्सार हो, सबै निजी क्षेत्रसँगै अन्तर्क्रिया हुन्छ। ज्यादै कम मात्रै हामी अर्डिनरी पब्लिकसँग, अर्डिनरी पब्लिक त अन्तर्राष्ट्रिय कार्यालयमा केही काम पर्दा पनि प्रायः उसको काम पनि पर्दैन, किनभने ऊ ट्याक्स ब्राकेटभन्दा बाहिरै छ, ऊ भ्याट तिर्नु त्यहाँ गइरहनु पर्दैन, उसको बिहारमा कुनै व्यापारीले तिर्दिएको छ। त्यही भएर हाम्रो सम्पर्क प्रायः निजी क्षेत्रसँग हुन्छ। निजी क्षेत्रले अर्थ मन्त्रालय अन्तर्गतका निकायहरू आउँदाखेरि हिजोको तुलनामा परिवर्तन भएछ है। जाने बित्तिकै पहिला हुन्न भन्थे, तपाईँहरू कहाँ यस्तो नालायक कुरा गरेर लिएर आउनुहुन्छ भन्थे। यसपालि त अहिले जाँदाखेरि त त्यहाँ त होइन, तपाईँहरूलाई कसरी सहयोग गर्न सकिन्छ, प्रक्रिया के हो भनेर उनीहरू आफैले बताइदिए। तपाईँ यो काउन्टरमा जानुहोस्, उसमा जानुहोस्, उसमा जानुहोस् भन्ने गरेर भने त्यो एटिच्युडनल चेन्ज त्यो मैले गभर्नर साहबलाई हाम्रो ब्याङ्किङ प्रणालीमा पनि गर्न आउँछु। म अस्ति भर्खरै एउटा निजी क्षेत्रको ब्याङ्कमा पनि परेको छु। गएपछि तपाईँ जस्तो मान्छेले पनि यति नबुझ्ने, जस्तो सुकै सबै मान्छे भए पनि सबै कुरा बुझिरहनुपर्छ भने के छ, सबै ज्ञान त हुँदैन नि। त्यो फारममा कहाँनिर अब तिन ठाउँमा सही गरेर लेखाएको छ, तिन ठाउँमा आफ्नो नाम लेख्ने गरेर लेखाएको छ। यो तिन ठाउँमा नाम किन लेख्नु पऱ्यो, एउटा ठाउँमा नाम लेखेको भए पुगेन, तपाईँले किन यति चेन्ज नगरेको भने तपाईँ जस्तो मान्छेले पनि यस्तो क्वेसन गर्ने। मैले पनि तिन ठाउँमा नाम लेखेर तपाईँहरूलाई के फाइदा भयो एउटै पेजमा भने होइन। त्यो चाहिँ निजी क्षेत्रको पनि त्यो छ। हामी अब सबै सचिव, किनभने यो यसले पनि युवाहरूले खोजेको परिवर्तन त्यो हो। एउटा कुनै कार्यालयमा गयो भने यति ह्याप्पी र हामीलाई व्यवहार गरिन्छ कि अनि विद्रोह नगरे के गर्ने हामीले भनेर उहाँहरूले भन्नुहोस्। त्यही भएर अहिले हामी उहाँहरूको ट्रस्टी भएको हुनाले उहाँहरूको स्पिरिटलाई भेट्ने खालले हामीले चाहिँ काम गर्नु पर्छ जस्तो लाग्छ मलाई। त्यही भएर यो अहिले मूल रूपमा खास गरी एकातिर हामीले नेपाल सरकारको राजस्वमा पनि कुनै कमी आउन दिन हुँदैन। त्यही भएर त्यसमा हाम्रो आफ्नै डोमेनभित्रको काममा पनि हामी तदारुक हुनु पऱ्यो। त्यसै गरी सेवाग्राहीले हामी कहाँबाट पाउने सेवामा पाउने अन्तरमा पनि हामीले अन्तर देखाउन सक्नु पऱ्यो। यो एउटा ट्रेड अफ, तपाईँ राजस्व असुली गर्नको निमित्त कतिपय अवस्थामा कडाइ हुनु पर्ला, तर सेवाग्राहीलाई अथवा करदातालाई प्रसन्न पार्नको निमित्त तपाईँ कतिपय अवस्थामा ज्यादै नरम हुनु पर्ला। यसमा हाम्रो चाहिँ त्यो ब्यालेन्स मेन्टेन गर्नै पर्ने हुन्छ। तर राजस्व असुली गर्ने नाममा हामी चाहिँ ज्यादै क्रूर, ज्यादै कडा हुने प्रयत्न गर्नु भएन। हामी नरम भएर पनि सम्झाएर पनि हामी गर्न सक्छौँ। आखिर यो राज्य ट्याक्सबाटै फाइनेन्स हुने हो भन्ने कुरा त हामीले पटक पटक बोलेर यो शास्त्रमा छ, किताबमा पढाइ हुन्छ भनेर छोडिदिनु भएन। There are many things which we need to repeat. हाम्रो मन्त्र हामीले बिहान बिहान सधैँ, सर मभन्दा विज्ञ हुनुहुन्छ संस्कृतिमा होइन, हरेक दिन बिहान हाम्रो ब्राह्मणको मन्त्र वाचन गर्नु भने स्मरण गराइरहने हो। त्यो there are certain things which must be insisted all the time, repeated all the time, त्यो हामीले गर्नुपर्ने हुन्छ। मलाई सचिवले के भन्नुभएको छ भने हाम्रो अर्थ मन्त्रालय चलेकै सूचना प्रणालीको बलमा हो। हाम्रा कतिपय सुधारहरू, पेन्सनमा रिफर्म गरेको रिफर्म, भुक्तानी प्रणालीमा गरेको रिफर्म, ट्याक्स कलेक्सनमै गरेको रिफर्म, ट्याक्स पेयर सर्भिसमा गरेको रिफर्म सबै IT base छ। डेटा हाम्रो सुरक्षित छ, IT प्रणाली सुरक्षित छ भन्नुभएको छ। तर अझै पनि चेक गर्नुहोस् कहीँ त्यस्तो कुनै कमजोरी छ कि, त्यो चाहिँ हामी सबै।